साथीहरू, welcome to my new vlog. आज चाहिँ हामी है मल्लाजको सालिजा होइन, हाम्रो मान्सको जलजला गाउँपालिका
हो, मल्लाजको सालिजा जलजला
जलजला 4।
4 मल्लाजको सालिजा जाँदैछौँ होइन। हाम्रो मान्सको फार्ममा कृषि
फार्ममा
हामी अवलोकन
क्रान्तिकारी
कृषि
गर्ने,
पनि
क्रान्ति गण्डकी प्रदेशको नम्बर 1 सालिजाको नम्बर 1 सुन्तला बगैँचा कृषि मदरल्यान्ड बहुउद्देश्यीक कृषि फार्ममा जाँदै आज भिजिटिङ गर्न जाँदैछौँ।
हामी जाँदैछौँ आज। कस्तो छ देख्न सक्नुहुन्छ तपाईँहरूले पनि,
हजुर, देख्न सक्नुहुन्छ।
हामी त्यहाँ भ्लग हाल्छौँ।
देखाउँछु भ्लगमा।
हजुर, हामी अहिले बल्ल हामी बजारदेखि माथि लाग्दैछौँ।
मिलन जोगाएर भर्खर उकालो
हजुरलाई हामी माथि पुगेपछि हजुरलाई हामीले पुरा भिजिटिङ गरेर देखाउनेछौँ फार्म पनि। अहिलेको लागि चाहिँ हजुरहरू अब हामीलाई यस्तो
फार्म पनि
हेर्दै गर्नु होला,
हेर्दै राख्नु।
हेर्दै गर्नु होला होइन, वेट गर्दै राख्नु होला। अहिले अब भ्यूहरू भ्यू हेर्दै राख्नुहोस्।
बाटो हेर्दै, बाटो हेर्नुहोस् फेरि यहाँ यस्तो छ
बाटो बन्द छ, केही छैन,
बाटो त हामीले बनाउँछौँ।
होइन, हिजो पानी पर्यो, बाटो यस्तो भयो, ठिक छ, ठिक छ।
यसो भइहाल्यो, ठिक छ।
हाम्रो रकेट हो नि त, अहिले चलिरहेको छ।
रकेटै चलिरहेछ हो नि।
बोलेरो हो नि त मान्छे, होइन बोलेरो हो, बोलेरो।
अनि तपाईँको केही मन्तव्य राखिदिनुहोस् दिपेश सर, के छ?
ठिक छ, मजाले छतमा बसिएको छ, हावा चलिरहेको।
म त यहाँ, म यहाँ खास यहाँ कृषि फार्म होइन, म यहाँ त खास यहाँ कृषि फार्म हेर्ने हिँडेको होइन, म हेर्न त अर्कै हिँडेको के।
हावा चलेको छ,
हेर्नुहोस् हेर्नुहोस् जनताहरू, मकै हेर्नुहोस्, मकै हेर्नु।
हेर्नुहोस् यहाँ बिउ राख्दैछन् जनताहरू।
मकै हेर्नुहोस्।
म त केटी हेर्न हिँडेको सिधा कुरो। अब बिहार्न पऱ्यो, बुढो भइयो, साथीले बिहारेन क्या नि त नि, अब भतेर त खुवाउनु पऱ्यो, साथीले खुवाएन।
म त अम्केकै छैन, नभए खुवाउँथेँ। अब मागा त मैले गर्छु, रेडी बनाएर राखेको छु। यहाँ हजुरआमा
राखेको छु भन्दा भन्दा दुइटी हिँडिसकेछ नि।
होइन, यहाँ हजुरआमा मरेर पो यहाँ बर्बाद बनायो हजुरआमा मऱ्यो।
भन्दा भन्दै मैले दुइटी हिँडिसकेँ जस्तो देखिसकेँ,
होइन, जाउन् उनीहरू जापान जाउन्, पैसा कमाउन्।
कहाँ जा पनि भ्यारेकै देखिसकेँ मैले दुइटी त।
अब गरी त नि क्या, त्यो रेडी बनाएकोले नि गरी चाहिँ त्यो त्यसको पहिल्यै कुट्न पऱ्यो है केटा, त्यो नि कोरिया हो। तैँले पिटेस् गइस् भने
ए म पिट्छु पिट्छु त्यसो भए त, मेरो केटाहरू लाइनमा छन् पिट्ने त। काभ्रेको त छ मेरो साथी, अनि कति खतम मलाई बुझौ न।
काभ्रेको भन्छस् तैँले, यहाँ जलजलाको छ डन, अनि यहाँ त अरू कुरै न।
म त कोरिया त जान्न नि त, त्यो त कोरिया जानेवाला छ के।
ए हो, ठिक छ।
ठिक छ, हान्न पर्छ, भोस्काउन पर्छ, के के गर्नुपर्छ गरो। म चाहिँ राँडै मर्ने फाँडै खाने परेँ।
भेलु आज
म राँडै
भेलु पक्नु त, पक्नु त,
पक्नुहोस् त पक्नुहोस् त, मेरो लपै परेन क्या। लभ गर्छु भनेको अब दुई बहिनी दुइटी छोरी परेछन्, टेन्सन भइछ मलाई।
यस्तो थर्काइदिएको यार मिठो यार।
मलाई
पनि हिलो बाटो नि प्रचार हो,
तर हामीले यहाँ ट्रक हाल्छौँ है फेरि यहाँ नाच्थ्यौँ।
हिलो बाटो नि प्रचार हो नि केटा। बाटो बनाउनु पर्यो भनेर देखाएको हो नि, सबै राम्रो बाटो छ भने त कहाँ हुन्छ त नि, त्यो होइन नि त।
अनि हो, त्यो पनि हो,
त्यो पनि हो है, ल है है
अनि यस्तो बाटो देखाएको हो, यो बाटो यस्तो रहेछ है, यो फर्ममा त पिच गर्नु पर्ने रहेछ भनेर त विचार गर्छ नि मान्छेले,
हो, गर्छन् गर्छन्, बा कुरो मिल्छ है, त्यो हाम्रो सोच मिल्छ क्या।
सोच मिल्छ नि।
त्यसैले त हामी साथी हो,
साथी हो।
युवा जस भनेको यसरी मिल्नुपर्छ कि
त्यसैले त हामी साथी हो। यसको मम्मीलाई लाग्छ म सोधेछु, मेरो मम्मीलाई लाग्छ यो सोधेछ, त्यसैले त हामी सोझो हो, त्यसैले त हामी साथी हो।
म सोझो छु, मेरो मम्मीले लाग्छ ऊ सोझो छ, हामी साथी हो।
हामी दुइटै फटा हो फेरि।
मान्छेलाई बेचेरै कति खाइयो
हेर्न केटा, तँलाई थाहा छ नि 1500को सामान 16,000मा बेचेको,
होइन, त्यो थाहा छ। मैले नि कति अरे
15,000को 1500को सामान 16,000मा बेचेर दुईजना घर आउने मान्छे हामै हो फेरि।
तँलाई पनि थाहा छ नि, 25 रुपियाँको सुन्तला बेरेर 250मा बेच्ने नि मै हो।
केटा हो कि होइन ल भन्न, 1500को सामान 15,000मा बेचेर मैले 2000 दिएर तैँले गएर टिकट काटेको हो कि होइन ल भन्।
गरी
सन्तोष दाइले यस्तो पैसा निकाल्न सक्नेले पैसा छैन भन्थे, हो कि?
मका
मैले नगरेको त केही छैन क्या, ठग्ने काम त म गरिहाल्छु।
भेट हुँदा यो ढुङ्गो रहेछ, यहाँ यस्तो रहेछ, के बाटो ब्लक दुईवटा
बा दुइटा दुइटा
छिर्छौँ गाडा छिर्छ यार, तर अलि छिर्दैन जस्तो लाग्छ
डोजर छन्,
छिर्छ दोदर चढाउने
ए मैले खलेर छ, यति खलेलाई दिएर छ, यो अनुहार हेर्दै खले जस्तो छ भन्नु। अस्ति म धान्दै धन्दै पिटिदिएको मैले यहाँ, यहाँनिर यार बाटो तिनवटा हजुरआमा मिच्दिन लाग्यो, बा कुसमेर मरेको बाबा आउँदै थियौँ, कस्तो बनाउँछ न भन्ने कुरो हो क्या।
होइन। तैँले कस्तो बनाउँछस् नि?
होइन नि, यहाँ त पछि यस्तो म त बनाउन्न, बरु पछि पिट्न ओर्न विवादमा त म मुछिन्छु जसै। फेरि यो एरियाको सबभन्दा डन गाउँ भनेको यही हो, पुरै घर, प्रत्येक घरको डन एउटा न एउटा। त्यही भएर जताततै विकास गर्न सजिलो छ यो गाउँमा विकास गर्नु। प्रत्येक कुनै घरका डन छन्। अहिले यहाँ भर्खरै भनौँ, यहाँ अहिले भर्खरै 30-35 जना मैले दाईहरू यहाँ भर्खरै खडा गरिदिन्छु। मितुवा गरेँ, यो त्यो पनि चाहिन्छ क्या भनौँ न।
चाहिन्छ।
गाइजहरू आँप।
यता सुन न मान्छे, एउटा रेस्टुरेन्टमा बस्यो भने तेरो रेस्टुरेन्टको दाम कति हो भन्ने मान्छे हुन् क्या त। फेरि त्यहाँनिर झोलाभरि पैसा बोक्ने, तेरो रेस्टुरेन्टको दाम कति हो, अलिअलि खाने रेस्टुरेन्टको दाम कति हो अनि कहाँबाट हुन्छ उसो भएर धन्य काम।
म अब त्यस्तोको छोराको सङ्गत गर्नु पुगेको छु भने हुन्छ।
उही रेस्टुरेन्टमा बस्यो तेरो दाम कति हो, अहिले तिमी खाजा खानु बस्यो तिमी नि अलिअलि खाएको दाम हुन्छ भने अङ्कल हजुरको होटलको दाम कति हो म घर किनिदिन्छु भन्ने फेरि त्यस्तो मान्छे हुन हो के अनि कहाँबाट मुख लाइन्छ भन्छ।
ल
दिनको लाखै कमायो भने त्यस्ता चाहिँ मुख लागिएन क्या।
लागिएन।
त्यही भएर होइन कमाउनु कमाउने हो,
कमाउने कमाउने खाने नि खाने हो, मरेर लानु पनि छैन, तर अलिकति चाहिँ बचाउनु पर्छ भन्ने मेरो धारणा हो।
होइन मरेर लानु के छ र, मान्छे झर्ने छन् कि यहाँ
यस्तो हो कि गाइजहरू होइन, गाडीमा टक्क होइन खाता ओढेको छ, नरिवल खाएको छ, यता पढेको नि छ,
नरिवल खाएको छ, खाता ओढेको नि छ, यसरी बसेको पलेटी मारेको नि छ।
हेर भाइ गाइजहरू त्यो धाइरिङ पानी
कहाँ तेरो जाँदा नि म एकचोटिमा मलाई भएर आइछु नि किशोरमा घर मरेर पछि भान्जा, अनि पछि मामाले भान्जा जानुहोस् है त्यहाँ ट्याक्सी पाइन्छ गलेश्वरमा गयो ट्याक्सी बस्छ, ट्याक्सी लगेर जानु है भनेको त सोधेको त मान्छेले 500 भन्छ यार। साला 5 पहिला हिँड्ने नि जाला त्यो चाहिँ यार, म त हिँडेको छु एकैछिन आइयो यार।
अहिले त 75 रुपियाँ।
अनि 15 मिनट त पुग्छ रहेछ त भान्जा यार, 500 भन्ने यार।
कहाँ गलेश्वर?
गलेश्वरबाट अनि 500 भन्नु क्या मलाई,
पुगिन्छ क्या?
3 किलोमिटर त हो नि।
नयाँ देखेर कि के हो 500
होला के?
हो 400 हो नि त खास।
कसले दिन्छ त नि 500? अनि म त फेरि यति जस्तो लाग्यो धेरै पिच भयो
अहिले त 300 हो, त्यही 400 नि होइन अहिले त।
अनि म फेरि अनि हिँड्न मन पराउने मान्छे 500 कहाँ दिन्छु, हिँडेँ कुल्टो हिँडेँ उतिखेर आयो त यार। होइन 500 त जोगाएको छु यार, म त ठुलो काम गरेको छु भन्ने होला अब नि पछि त। 500 त त्यसै आउँदैन नि यार, यहाँ त यति पाइला यार, हामी यत्रो पनि पहाड हिँड्ने मान्छे,
यो पहाड उक्लिने
अनि पहाड उक्लिने मान्छेलाई अनि त्यति अब हिँड्नु होइन।
कति सङ्घर्ष, एक दिन खट्न जानुपर्छ के हो, 500लाई कम भन्ने हो तिमीले।
कहाँ चन्द्रगिरी हाइक जाने होला, गइयो माथि गएर पानी आयो होइन, केबल कार चढ्यो 700 रुपियाँ तिर्यो, तिर्नु त वान वेको नि दुईजनाको होइन। तर हामी हिँड्या भए नि हिँडिन्थ्यो क्या, त्यो पानी रात परिसकेको थियो क्या, 5:30 भएको थियो। मेरो केबल कार आएको, पहिलोचोटि केबल कार चढेको म त्यहाँ, विभिन्न चढाएको नै केबल कार।
पातकी त पनि पातकी हो।
आँखालो एरीमा त्यतिखेर त त्यो हामीसित घुम्नु गएको थिएँ, त्यति बेला त जब थिएन नि त, पैसा निकाल्ने थिएन। अहिले त 15,000 जफान थियो, जहाँ गयो नि खुवाउँछ
हो। त्यति बेला त केटो त भुक्का आँटो नि यार, जहाँ गयो नि निकालेर नि केटा। हिजो कम पानी पऱ्यो, पानीले होइन पुरै माटो जति जम्मै बगाइछ त, माटै छैन नि।
एउटा छैन माटो त,
बुलेरोको पावर
पावर क्या हो कि बाटो बाटो आमा
ट्र्याक्टर नि हिँड्दैन क्या यहाँ त यार।
बाटो।
राम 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 राम
गाडी छड्के पर्छ ल राम आराम।
तसो
राम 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 राम।
गाडी
तल नजाई
अर्को नि आइछ क्या तल तल
आइछ क्या आइछ।
भ्याउने भए गुल्टाइन्थ्यो क्या अरे, भ्याउने पत्लुको त खुट्टा लामो बनाउनु
मिले होइन।
आन्टीलाई आउँदैछन् भन्ने थाहा
थाहा छ।
ए आयो नि हिजो आयो तर पानी त
होइन त्यो हो, तर म आज आउने थिएँ सँगै आउँला, फेरि म झर्दाखेरि तिमीलाई नमजा होला भन्ने कुरा
त्यो पनि हो,
किनभने म झर्दा त दिनभरि नै भेल्छु नि त, फेरि तल अब जान आउँदा त होइन भन्छ नि त, नमजा होला।
काम भयो पिनाले
पिना बन्द
पिना बन्द रहेछ नि
त्यो अरू तेल पेलेको भन्दैन त्यो अरू त्यो हामी त्यहाँ तेल पिना सोध्न आएको थियो नि त त्यहाँ।
त्यो तेल त ल्याइरहेको छैन, त्यो आफ्नो तेल कहाँ दिन्छन् त त्यहाँ उनीहरूले उहाँ उ गर्छन्, नाङ्ला साङ्ला टाल्ने गर्ने गर्छन्।
भोलि जानुपर्ने हो,
भोलि त गाउँपालिका जानै पर्ने होला।
गाउँपालिका जाने
जाने हो, मेसो मिलाएर
भ्यू त के हेर्छौ?
के हेर्छौ कमला ओ सुन्तला के
मलाई
सुन्तलाको खप्पर, खप्पर
अँ
थ्री स्टारको झोला नि कहाँ कहाँ पुगेको छ क्या। अझै छ क्या है। अब त एकदम छ, अब त धेरै छैन नि त्यो। कहाँसम्म अरे त्यहाँसम्म।
मेरो मल नै उयोसम्म अब मेरो धानको बनाएर खोज्छ।
यो गाडी चाहिँ यहीँ जानु
यो गाडी उयो अब त्यहाँ अब त्यसलाई पुरी फेरि उता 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 गर्छ यो। मेरो फार्ममा सुन्तला फार्म यता भन्छ है। अब यो गाडी अब यता जान्छ, फेरि मेरो धानको पनि जान्छ। अब हामी आइदिन्छ भने साथीभाइ भयो रमाइलो भयो।
मान्छे म त
बाटो त भा यत्रो घुम्ने घुमाउनु पऱ्यो कि आज त्यो उसले झन् बाबै है।
अब यो चलाउँछु भन्छ, अब बिहान नि अलिक अर्छ, अब कति गाडी कुद्छ कति गाह्रो हो। अब चलाउँछु भने ड्राइभर मात्रै पल्टेर भएन, के गाडीको समस्या गर्नुपर्छ। अब प्यासेन्जरलाई माया गर्नुपर्छ। गाडी गुल्टियो भने त त्यो त कोही त के अरे ज्यान त जोखिम हुन्छ नि, त्यो त बुझ्नै सक्छ। ज्यान अरूको जोखिम होस् आफ्नो जोखिम होस् त्यो नगरौँ क्या, किनभने ड्राइभर हुनु ठुलो कुरो होइन कि ड्राइभर बन्नु ठुलो कुरो। त्यही भएर राम्रो गरौँ, बेस्ट ल welcome to my bye bye bye.
सरर पानी
तिमी गइदेऊ मेरो सट्टामा बेलुका सरर पानी घट्टामा ए म त हजुर मामाकोमा आएको छु, बेनी गर्लफ्रेन्डकोमा गइदेऊ अनि नि अर्कै जातमा
भेट्न गइदेऊ मेरो सट्टामा।
ए हामी यता घुम्ने र फिर्ने, तिमी उता एक्लै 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 होटेलमा गएर कुचु कुचु खाइदिने गाल।
हामी घुम्ने भनेको उता घुम्ने भन्नुभयो त।
फाइनली गाडीबाट ओर्लियो, अब चाहिँ हिँडाइ।
अब फेरि हिँडाइ।
काँडो काँडो बितेछ मेरो खुट्टा, सानो भयो नि त, अलिक पत्ला अलिक कम भयो। सुन्दा फेरि अरूको होइन सुन्तलाकै हो फेरि। म त दुख्यो हातमा, चप्पल आनी सुन्तला गाँडा, जुत्ता आनी चप्पल, बुटमा नि सुन्तला गाँडा, हात आनी सुन्तला गाँडा, यी कहिलेकाहीँ भात आनी जानु सक्छ। अब के त, अब के छ भने मेरो झोला चाहिँ अब कसले बोक्छ भन्ने कुरो मैले अब एक मुरी धान बोक्नु सक्छ।
म बोकिहाल्छु नि, किन डरायो?
धान
होइन म नि बोकिदिउँला के।
धान म बोकिदिउँला के, पालै पालो बोकौँला नि के।
बोकौँला, त्यो ठुलो कुरो भएन। तर उनी चाहिँ काउरोडसँग गइदिए तिनजना आउनु पाएका हुन्थ्यो नि, काउरोडसँग धान लगाइदिन्थ्यो नि त यहाँबाट म त। तर भयो ठुला गाडी आशिषहरू ठुला बाला फेरि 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 काम आउनुपर्छ। बाटो नसकिदिनु भयो, फेरि मान्छे पिट्न आइदियो।
भोलि उहाँ लैदियो भन्नु पऱ्यो नि।
फाइनल्ली आइपुग्यो साथीहरू मदरल्यान्ड होइन, फाइनल्ली आइपुग्यो हामी चाहिँ मदरल्यान्ड होइन। बाबै कम छ त नि, यहाँबाट जहाँ देखिन्छ गाइजहरू त्यो सब मदरल्यान्ड,
सुन्तला
सब सुन्तला। आबै आबै अझ देखाउँदैछौँ भित्रको, हेर्दै जानु होला।
आइटम आइटमको फल
हामी चाहेर पनि देखाउँछौँ, यहाँ खाने बेच्छौँ, अनुमति ल्याउँछौँ हामी चाख्छौँ। ल कारवाही म बोक्छु गरेर।
ल गाइजहरू फाइनल्ली इन्ट्री भइयो यहाँबाट। अब बगान चाहिँ इन्ट्री यहाँबाट टक्क अब है। हामी चाहिँ अगाडि माम्सले नि भारी बोकेछन्, हामी पछाडि। बा सुरुमै भालेले स्वागत हानिदिन्छ। के यस्तो ल हेर्नुहोस् के चाहिन्छ गाइजहरू यहाँ थट यहाँ बाबै कफी सुन्तला कागती के चाहिन्छ गाइजहरू। मदरल्यान्डलाई कन्ट्याक्ट गरेको हुन्छ कि गाइजहरू। बा
मदरल्यान्डको म नम्बर राखिदिन्छु,
राखिदिन्छु डिस्क्रिप्सनमा। यी केरा बा हेर्न सक्नुहुन्छ। आम्बै आम्बै आम्बै।
कोही भाले लाइन गर त।
झन् होइन।
यहाँबाट सुरु भयो रोडबाट, यहाँबाट सुरु। यो के सुन्तला आउने ठुल्ठुला भइसकेको छ सुन्तला आउने मौसम हुन्।
अमिलो।
अमिलो।
खोइ कहाँ?
ऊ त्यो
यो सुन्तला हो।
परको, उहाँ परको।
सुन्तला हो।
लु।
केरा कति खान्छ केरा। केरा त बसा पनि थियो।
केरा पसाइछन् अलिअलि गाइजहरू है। बा दायाँ बायाँ यहाँबाट इन्ट्री अब जुन मेन त्यो गेट सुरु भयो बगैँचा प्रवेशको लागि। यता गाईको बाछो, भैँसी, बाख्रा यता गाइजहरू है। टक्क यो चाहिँ अब कहाँ देख्नुहुन्छ गाइजहरू, मेरो मोबाइलले भेटाउनु न,
म त हाम्रो आँखाले त भेटन्न, मोबाइलले के
के भेटाउँ त्यो है। टक्क यता पनि सुन्तला, कागती, बा बाख्रा छैनन् र बाख्रा?
बाख्रा अब हाल्नु साथीहरू।
कहाँ हेर्नुहुन्छ गाइजहरू, कहाँ भेटाउनुहुन्छ, कहाँ मोबाइलले भेटाउँछ यार मेरो मदरल्यान्डलाई यार, कहाँ सकिन्छ र यार, सकिन्न नि गाइजहरू, गाह्रो छ यार। यहाँहरू बा कहाँ हेर्न सक्नुहुन्छ गाइजहरू तपाईँहरूले? आमामामा देखिन्छ त आँखाले, कहाँसम्म देख्नुहुन्छ गाइजहरू?
बाहिर भइसकेको छ।
सब हो कहाँ उताको जुन त्यो पारीको भिर बाहेक अन्त कहाँ देख्न सक्नुहुन्छ गाइजहरू, सब मदरल्यान्ड। गाह्रो छ।
तिमीले आज अलिकति
पोहोर आउँदा यहाँ सुन्तला दामी थिए होइन, त्यो बुढा ऊ बा कस्ता छन्, कत्रा बुढा कस्ता छन् थोपा बा।
सुन्तला त अझै छ नि, हेर न यी टुप्पा टुप्पा यस्ता बुटा हेर न कस्ता छन्। कागती देखाऊँ, यताउता देखाऊँ, तरकारीहरू देखाऊँ, काँक्रा फलेको नि त्यहाँ काँक्रो नि खाने भएछ, त्यस्तो त्यो पनि देखाऊँ।
ऊ यता कागती मेवा, आमामामा
भिरिम्ला त्यति गरेर हेर न, भिरिम्ला देखाउ बाबाले गरेको प्रगति।
ए प्रगति,
घाँस हेर कसरी छ, नकाटेको कस्तो बनाएको छ।
आमा यो हो कि त्यसै कृषि क्रान्तिमा लाग्छु भनेर मात्र भएन नि यार, यति त गर्नु पऱ्यो नि।
लाई लौका हेर उता लौका तल लौका देखाउ।
ल ल काँक्रो टिपेर लिएर आउँछ जाऊँ।
होइन त्यहाँ अलिक खाने भएछ अरे, मैले देखाएँ अर्को भएछ अरे क्या, त्यो त अलिक ठुलै भएको छ र।
भनेपछि त्यो पोखरी हो ढलान हान्ने नि।
तिनवटा छन् नि त पोखरी, यो खालटा पनि छ नि यहाँ मल्लक्का झला।
कहाँ? ए त्यहाँ छ।
ठिकै छ।
ए मदरल्यान्ड हो नि कहाँको यार। सुन्तला यता गाइस कति चाहियो। आमा खोलाडो म यसरी घाँस काटेर राख्नु रहेछ कि आन्टीले त्यहाँ है, घाँस काटेर राख्नु रहेछ कि आन्टीले त्यहाँ, डोकैसँग छ। भाइ त काँक्रा बाबै,
यताउता देखाऊ, यताउता बाख्राको लागि।
काँक्रा साँक्रा आमामामा के चाहियो हो
दुईटा त्यसको लागि सुन्तला
सुन्तलै हो नि, यो त सुन्तलाकै प्लट हो नि, यहाँ त कागज छैन नि त सुन्तला।
सुन्तलालाई खाल्डा।
कागजमा हो क्या कागज लाउने हामीले त। त्यता छन् काँक्रा अब अर्को वर्ष लाउने खेतमा जाने हो क्या, हेर्न अब काँक्रा खाने कता जस्तो हुन्छ।
यता नि छ गाइजहरू, काँक्रो लिन जान लाखान्
जग्गाको छ त।
अर्को खाने नि हुन्छ जस्तो जानु पर्ने
बेलाउती।
बेलामा चाहिँ उता त जस्तै छ।
मदरल्यान्डलाई कहाँ सकिन्छ यार गाइजहरू। यता यता फाँट कहाँ भेटाउनुहुन्छ बाबै बाबै है।
आँप पनि फलेको देखाइदिउँ, आँप पनि भर्खर
अब हेर्ने गाइस कत्रो बुढा बा।
त्यति हाइटी ठाउँमा यस्तो आँप हेर न।
गाइजहरू बाबै बाबै।
बेलाउती त राम्रो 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 ठुलो थियो नि, कता गयो कता बेलाउती नै छ। बेलाउती क्या फुलेको माथि छ त्यस्तै घर अगाडि यस्तो खुली छ, घर अगाडि दुईवटा उता तिनवटा उता।
साला उता त यत्रो थियो।
खरबुजा हेर, खरबुजा नि
है
दुई हाल्छ ऊ अर्को सुन्तला गएर फुलेर चाहिँ
खरबुजा उहाँ छ। कतिको हुन्छ कि होइन माम्स?
फर्सी पुरै जरा जरा छन्। माछा अब हेरौँ
अँ माछा ताल पोखरी
यहाँ ढुङ्गा बसेर हेर्नुपर्छ।
अब ढुङ्गा बसेर हामी त कहाँ भ्याउँछ र यसरी त हिँडेर थाकौँला भन्छ। त्यो हेरौँ माछा पोखरी हेरौँ
पोखरी माछाको
कसरी पानी हालिन्छ, घाँस कसरी हालिन्छ हेर। मसिना छन् माछा त
माछा चाहिँ अलिक नदेखिने देखिएन।
होइन, माछा त देखिन्छ मसिना।
म आएको बेला भएको थियो
अँ मसिना हुन्छ अरे, देखिन्छ। कालो कालो छ नि त, यता यता देखिन्छ, यता यता बस्छन् त रे मसिना माछा। घाँस खाने माछा हुन्छ अरे, देखिन्छन् अहिले।
तर है
ए देखियो देखियो, उहाँदेखि चाहिँ ऊ ए
अँ हो ती मसिना हुन्छन् क्या, मसिना भुरा त।
तेरो मालिक विनोद तर है।
अनि पानी कसरी लौका फर्सी त्यसरी लान्छ कि कागती लगायो, अहिले कागती लगाउने विचार राखेको छ, अब कागती लगाउने
खाडल चारो हालेको दाना होला त्यो
दाना हो त।
सेतो सेतो देखिने गाइजहरू।
ल हाँस सरा खिरखिर खिरखिर कुसमाएर ल्याएको हाँस। ए डन आयो डन, ए मेरो हाँस डन आयो नि।
गाइजहरू हाँस त्यही तालमा जान्छ जान्नन् तालमा।
जान्छन् आफै, जान्छन् आफै आउँछ। भर्याङ छ त्यहाँ देखेनौ, त्यो टुप्पामा भर्याङ छ।
ए होइन, त्यो त केही गर्दैन माछालाई।
हेर्दैनन् कहाँ माछा जस्तै बाछा हुन्छन् हाँस।
खरायो गाइजु आमामामा लुक्यो ऊ लैरहेछन्। आमामामा घर चाहिँ टिमुर
हामीलाई यसरी दिने फुल पनि छन्, मान्छे छैनन्, फुल छन्।
छैनन् अनि फुल छन्।
डन अँ मेरो डन नरिसाइ नरिसाइ।
कुल मेरो भाइ कुल भन्थ्यो नि एउटा।
मम्मी चामल कहाँ राख्ने हो?
फाइनल्ली आइपुग्यो घर चाहिँ।
चामल कहाँ राख्ने रे?
अन्त माथि चर देख्दै राख्नु होला है।
बस्न त एकैचोटि पुल बनेको छ यार।
मत कर अरे भन्थ्यो नि के माछालाई
त्यहाँ त दबाई हो क्या आमा भान्जाले मैले ल्याएको त्यो तल कहाँ एउटा थोक ल्याएर हुन्छ र यता यहाँ दाना ल्याउने त्यहाँ दबाई सुन्तला कागती बिहान उक्काएको अब यिनी छाल्टा छ नि त्यहाँ लगाइदिने हो।
पुरा जिब्रो जबरार गराउने
के भयो मै त नरिसा त्यो चाहिँ गराउने नि यस्तो रिसाउँछ। यसलाई पानी आउनु छ फेरि, त्यो पानी बिहान पानी ठिक्क पारेर आएको पाएँ। हातले हातले अर्को हातले अर्कोले हातले ले अर्को हातले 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 त्यसले एउटै मात्रै दिने हो हात, फेरि दुईवटा हात के भयो?
चलाइरहेको मर्मत सम्मत गरिरहेको यहाँ हो खेत हामीले खेत हो।
अब अर्को वर्ष लगाउने खेत हेर्दा पनि होइन नि। यो त्यत्रै छ पलट, त्यत्रै छ क्या पलट, फेरि बनाउने त्यत्रै छ क्या पलट।
जामला नि के छ र यत्रै
यहाँभरि क्या 1300 पलट हो यहाँभरि। फेरि अब पोहोर सब भोरिदिने हो क्या। आउँ आउँ सुन्तलाले पुरै सुन्तला साइड साइडमा उयो एक लाइन चाहिँ कागती बाह्र लास तरिका यस्तरी क्या यस्तरी कागती लगाइदिने, राउन्ड लगाइ काँडे तार लास तरिका एक लाइन चाहिँ यस्तै कागती गर्ने छन्, एक लाइन लगाइदिने बाह्र लास पनि हुन्छ।
अरू छ सुन्तलाले।
भित्र छ सुन्तला 800वटा सुन्तला जान्छन्। अब यो एरियाको सबभन्दा ठुलो हुन्छ
पुग्यो भनेर फोन गर्ने का
हामी चाहिँ खाजा साजा खाएर फेरि हाम्रो मदरल्यान्डको भ्रमण परिक्रमा गर्न निस्केका छौँ तिनजना युवाहरू।
बिजी काँक्रा हेर्नु
काँक्रा त फेरि भए फलेकै थियो कता हो,
त्यहाँ लौका काँक्रा त्यति गर्ला।
के चाहियो कि गाइस?
आउनुहोस् घाँस बोकम दर्शक बिनहरू आउनुहोस्।
आउनुहोस् बोक्नुहोस् घाँस।
होइन, अब यो फलेपछि हामीलाई नि पुऱ्याउनु होइन नभए
ओइ काले ओइ यता त्यो भाले लिएर आजा जा, ऊ छौ काग
तल गयो क्या।
कुकुर उता जान्छ यता जान्छ
होइन देखेन जान्छ मार्केटको
कहाँ ल्याएको कुरो? के अरे?
माटो ल्याएर मलाई दाइल दिएका क्या तिनीहरूले। जर्मन सेफर्डको र भोटेको मिक्स हो क्या, त्यस्तै छ नि हेर न, ज्यान हेर न।
ए
होइन भनिदिनु
कति गहिरो त नि, सुन्तला बिहान कत्रो हुन्छ नि र, केही मल टन्नै हाल्नुपर्छ,
मल त एक दुईवटा मल हाल्नुपर्छ,
तर गहिरो भएन नि खाल्टो त।
टाक्लो छ त्यो त।
अझ गहिरो चाहिन्छ नि मान्छ। ढुङ्गान भएको ठाउँमा त यस्तो ढुङ्गा यसरी यस्तो ढुङ्गा भयो भने त बढ्दै बढ्दैन नि। वहाँ हेर
खाला सुन्तला लाउने गाइजहरू सिकम भने यता पनि पानी भरेर रहेछ।
माटोले के अरे पानीले माटो भरियो,
त्यो झन् पछि फाल्न सजिलो हुन्छ। गाइजहरू हेर्नुहोस्, कुना काप्चीहरूले कहीँ छोडेको छैन फेरि
आफै यहाँ खनेको यो खाडल
ए कहीँ छैन है,
जग्गा कता सकिन्छ भने जसरी फाँडिन्छ।
हेर्नु न यसरी लगाइदिन्छ।
जाम जाम पानी पऱ्यो भिड्न
जग्गा त जाँदा योसम्म यो माटो पनि सक्दिनँ। घाँस राख्ने बिरुवा चाहिँ
परिन्न क्या अलि अलिकति रुचाइले त,
बोक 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 बोक
सानो सानो डोजले त कहाँ पुग्छ त नि। चाहिँ है साथीहरू, यसो अब बगैँचाभित्र प्रवेश गरिकन लु हेर्नु साथीहरू, सुन्तला अहिले जेठा आमामामा हेर्न सक्नुहुन्छ तपाईँ।
टुर एन्ड टुरिज्म बिजनेसलाई अघि बढाउनु हेर्न सक्नुहुन्छ तपाईँ।
अरू शीतपछि के हल्लाउनु होइन। ऊ बाबै बाबै सुन्तला
हेर्नुहोस् यता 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 हेर्नुहोस्, यता यता देखाइदिनु, जुम गरेर यता देखाइदिनु नि
हेर्नु त त्यहाँ आमामामा
हेर्नुहोस्। त्यो बोटमा कम्तीमा 40 केजी फल्छ
त्यो बुटा 40 केजी साथीहरू।
त्यो बोटमा
ए तेरि सक्छ कोहीले?
सकिन्छ त अनि।
सकिन्छ त अनि कसैले?
हुन्छ। जाउँ, यो त्यति गरेर लगाइएको छ यसरी। यो जग्गाको सदुपयोग गरिएको छ है,
बाबै बाबै सुन्तला है साथीहरू, बाबै गाह्रो छ कि
मै खाऊ मै लाउँ मै नाचु मै बाँचु सबै मरुन् दुर्लभहरू भनेकै यही हो।
कुहिरो।
यसरी त्यति गरेर लगाइएको छ, जग्गा सदुपयोग गरिएको छ यसरी।
यी यता आँप
जानु तल्लैबाट त होला नि होइन, माथिबाट पनि छ र?
आउन जाम ढुल्दै ढुल्दै यो नयाँ बाटो हेर्न पाउँछौ तिमीले पनि।
यसरी बोडी लगाइएको छ है यसरी जग्गामा, जग्गाको सदुपयोग।
होइन सरलाई सोधेको।
कागतीहरू फुलेको देखाइदिनुहोस् न गएर।
रेस्पेक्ट।
हेर्नुहोस् कागती फुलेको देखाइदिनुहोस् है, जग्गामा सिमी देखाइदिनुहोस्, जग्गामा सेउला छापेको देखाइदिनुहोस् है।
ओहो कागती त आमामामामामा
हेर्नु कागती फुलेको,
सेतै छ त पातन्दा नि राम राम। बेलाउती त्यस्तै छ त्यहाँ
कति फल्ला
आउनुहोस् अरू पनि देखाइदिनुहोस् न, आउनुहोस्। कागती अब हाम्रो त कागती सब छ नि त। कलमी रुख हेर्नु, ए कलमी सुन्तला हेर्नु,
सासो मरेको केटो माथि
फल लगाइरहेछ
ठिकै अहिले लगाउने हो यहाँदेखि माथिसम्म हो।
खाना हेर्नुहोस् त अनि
कागती।
खाडेको नि छैन।
आमा
अब फाड्ने त अब कति बेर लाग्छ र फाड्न त, अब अर्को वर्ष लगाउनु त हो नि, अहिले होइन नि त, अर्को वर्ष लगाउने।
ऊ त खेतमा जाने बाटो छ यताबाट, उहीँ जानुपर्छ क्या मलाई।
ठिक छ, यता आउनुहोस् न, यता देखाइदिनुहोस्, यता सबै कागती देखाउनुहोस् यता।
अँ
ए राउन्डिङ गडाइको सिमी लगाइएको छ यसरी। कागतीको रुख देखाउनुहोस्, कति हाइटसम्म छ ल देखाउनुहोस्।
आमा
है हाइट हेर्नुहोस्, जरादेखि हाइटै देखाउनुहोस् न, कत्रो हुँदो रहेछ एउटा कागतीको रुख।
छि
हेर्नुहोस् भित्रभित्रसम्म हेरौँ है, जरामा सिमीहरू लगाएको यताउता। हेर्नुहोस् हाइट कत्रो हुँदो रहेछ कागतीको एउटा बोटाको ल
सुन्तलाको बगान बाबा
है। बेलाउती देखाउनुहोस्, बेलाउती फुलेको फलेको है, परैसम्म हेर्नु।
जाम।
एउटा क्यामेराम्यान पठाइदिनु
आम्मामा सुन्तला
हेर्नुहोस् 4 वर्षको सुन्तलाको बोट,
ढकमक्क छ। अब यता खोल्सोलाई सदुपयोग गरेर अलैँची लगाइएर
ल हेर्नुहोस् यहाँ साथीहरू, ले ले
हेर्नुहोस् कलमी सुन्तला हेर्नुहोस्।
सकिन्छ त अनि
ल आउनुहोस् यहाँ, हेर्नुहोस् जग्गालाई सदुपयोग गर्दै बोडी लगाइएको छ। हेर्नुहोस् कलमी सुन्तला हेर्नुहोस् कस्तो फलिरहेछ है, हेर्नुहोस् हेर्नुहोस्।
बाबा बाबा आमा
अब आउनुहोस् यता टिमुर लगाइएको छ यसरी, अब पाखालाई सदुपयोग गर्दै टिमुर लगाइएको छ, घाँसका बिरुवा है। अब यता कागती छ है, यता टिमुर छ, अब तल फेरि अब नयाँ बिरुवा कागतीहरू लगाइएको छ, सुन्तला छ है। अहिले अलिकति व्यवस्थापन नमिलेर अहिले यी रुखहरू काट्न पाइएको छैन, तारले समस्या पारेर। यता अलैँची छ, फेरि अलैँची घाँसका रुखहरू सायद अब नयाँ बिरुवा लगाइएको छ। अब यी सबै घाँसका बिरुवा छ, उता कागती छ खोलानिर सबै छ। यी अब व्यवस्थापन नमिलेर अब जस अब अर्को वर्षसम्म यो यहाँ पनि यो कागतीहरू टिमुरहरू भरिन्छ यो रुखहरू फालेर
भन्ने हाम्रो धारणा छ। खोलो छ, पानीको सुविधा छ होइन। पत्रकार महासङ्घ बोल्नै जान्दैन, यस्तो महासङ्घलाई ल्याइदिएको छु।
बाबा कागती ले
हेर्नुहोस् फलेर
हेर्नुहोस् त, फल त्यस्तै छ, फुल त्यस्तै छ है। देखाउनुहोस् ल, हेर्नुहोस् यहाँ फल, हेर्नुहोस् यहाँ फल है, फल देखाउनुहोस्, फुल देखाउनुहोस्, बाह्रैमासे कागती है। हेर्नुहोस् रुख देखाउनुहोस्, हाइट देखाउनुहोस्। आउनुहोस् यहाँबाट उक्लिनुहोस्, हेर्नुहोस् सबै हजुरको हाइटबाट देखाउनुहोस् सबै बगान। अब चाहिँ यहाँदेखि माथि चाहिँ अब नयाँ साल, अब अर्को वर्ष चाहिँ लगाउने योजना छ। ल हेर्नुहोस् कागती फुलेको देखाउनुहोस्
बा
बगान हेर्नुहोस्,
है, सुन्तला ए तलैसम्म छ है बगान हाम्रो, तलसम्म छ है।
बगान है
है
यहाँबाट खेतमा जान मिल्दैन, बाटो होइन माथि। यसका बाजे
हेर्नुहोस् यो एरिया चाहिँ सबै अहिले लगाइएको छ। अब यहाँदेखि अब माथिसम्म,
अब लगाउने एरियाहरू चाहिँ यो
माथि कहाँसम्म हो?
माथिसम्म छ सुन्दर, के अरे सल्लाहको रुखसम्म, यो जङ्गलसम्म, यो पनि सबै हाम्रै पर्छ।
अनि खेतै छ कि?
हजुर खेत नै हो है, यो पुरै खेत हो। यहाँ अहिले नलगाएर यो पनि पुरै खेत हो है। यो पहिला रोप्ने नै 3-4 वर्ष अगाडि रोप्ने नै खेत हो, यो लगाउन छोडिएर हो।
आम्मा
लगभग हाम्रो 800-900 सुन्तला अब फेरि प्लस पोइन्टमा अर्को वर्ष लगाइने क्रममा छ। लगभग हाम्रो 800-900बाट यता थपियो भने लगभग हाम्रो 2000 सुन्तला लगाइ हुन्छ है। यो फर्म र त्यो फर्म जोड्दाखेरि हाम्रै फर्म मदरल्यान्ड बहुउद्देश्यीक कृषि फाम लगभग 2000 सुन्तला बोट, कागती, बेलाउती, अलैँची सबै गर्दाखेरि लगभग हाम्रो 2500-3000 बोट हाम्रो यो बगानमा बिरुवा हुन्छन् है। अब एक दुई वर्षमा अब हाम्रो व्यवस्थापन मिल्यो भने नर्सरी पनि राखेर अर्को वर्ष अब एक दुई वर्षमा अब हामीले पनि बिरुवा पनि उत्पादन गर्ने, आफ्नो बगानबाट बिरुवा उत्पादन गर्ने, बिक्री वितरण गर्ने पनि यहाँ लक्ष्य बनाएका छौँ। त्यो पनि हुन्छ। अब व्यवस्थापन बल्ल मिल्दै गएर क्रममा छ। हुन्छ, धन्यवाद। कुन होइन
बा घर उहाँदेखि चाहिँ अझ सिराना आइएन अझ। बाबै बाबै बा यहाँ कहाँ भेटाउने क्या आँखाले।
उहाँदेखि तलसम्म त छ नि त केटा, छ न त।
तर देख्न चाहिँ
गोठतिर यता आएको छ नि त, फेरि गोठतिर यता आएको छ नि त, ढिस्कोले पो थोरै देखिने हो।
त्यो बगैँचा यो बगैँचा राम्रो देखिन्छ होला क्या, तर मैले त मेरो
तयार छ होइन नि त, फेरि यहाँ त खेत छ नि केटा, गर्दाखेरि त जोडिन्छ नि त, जोडिन्छ, यी रुखहरू फालिन्छ, गर्दाखेरि त तलदेखि यहाँ, यहाँदेखि तलसम्म जुन तलै देखिन्छ नि त।
होइन यसो हेर्दा
यी बाँसहरू सबै फालिन्छ, फालिन्छ नि, यो त फालिन्छ, यीहरू नि सबै ठाडा नि सबै फालिन्छ नि।
यो रुख त सब फाल्नुपर्छ।
यहाँ त वरिपरि त रुखै हुन्नन् नि।
यहाँबाट त बाटो रहेछ होला नि, कति उँभो गरेर जानु त,
हुन्छ जाऊँ न, माथि पनि छन् बिरुवा लगाएको, माथि नि बिरुवा लगाएका छन्।
उँभो अलि ओभानो लाग्यो धन्न भरे।
बा ल गाइजहरू, आज चाहिँ होइन आजको ब्लग चाहिँ अन्त्य गर्छु है। कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला। मदरल्यान्ड कृषि त्यो चाहिँ यसो लाइक कमेन्ट सब्सक्राइब हान्ने साथीहरू है। आजको चाहिँ यहीँ अन्त्य हुन्छ। Tata bye bye.